नमस्ते, म भुवन थापा। आज सबैभन्दा सस्तो 5 लाख रुपियाँ कट्ठाको धरानको जग्गा लिएर आएको छु। हेर्नुहोस्, यो अगाडिको धरान बजार, हेर्नुहोस् ठुलो बजार छ धरान, एकदमै सुन्दर सहर धरान बजारको नजिकै भएको कृषि खेती सस्तो कृषि जग्गा जुन बिक्रीमा लिएर आएको छु। हेर्नुहोस् धरान बजार, तपाईँलाई म भानुचोक देखाइदिनेछु। यो तल देखेको मङ्गलबारे नजिकको सर्दु खोलाको पुल हो। त्यो पुलबाट लगभग तपाईँ 4.5 किलोमिटर जस्तो आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। धरान बजारबाट 6 किलोमिटर छ, मङ्गलबारेबाट 6 किलोमिटर भएको 5 लाख रुपियाँ कट्ठामा हेर्नुहोस् यो देखिएको कृषि योग्य जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यति सुन्दर जग्गा छ, तपाईँले कुनै पनि कृषि खेती गर्न सक्नुहुन्छ, बेसार खेतीको लागि पनि गर्न सक्नुहुन्छ, केरा खेती पनि गर्न सक्नुहुन्छ, फलफुल खेतीहरू पनि गर्न सक्नुहुन्छ, रुद्राक्षको खेती पनि गर्न सक्नुहुन्छ। आश्रमको लागि पनि राम्रो ठाउँ छ र होमस्टेहरू पनि बनाउन सक्नुहुन्छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। 1,73,000 सब्सक्राइब पुगिसक्यो च्यानलमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो, च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन र किन्नु छ भने पनि 0% कमिसनमा तपाईँले मेरो च्यानलबाट डाइरेक्ट जग्गा धनीलाई घर धनीलाई भेटेर लिन सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। माया धराने बेसार फ्याक्टरीको नजिकै भएको यो जग्गा छ। तपाईँले बेसार खेतीको लागि पनि एकदमै राम्रो छ जग्गा। केरा खेतीहरू पनि गर्न सक्नुहुन्छ, कुनै पनि फलफुल खेतीहरू गर्न सक्नुहुन्छ, रुद्राक्षको बोटहरू पनि छ, रुद्राक्ष खेती पनि गर्न सक्नुहुन्छ, बुद्ध चिताको खेती पनि गर्न सक्नुहुन्छ, कुनै पनि कृषि फलफुलहरू अथवा फर्महरू कृषि फर्महरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर यति राम्रो जग्गा, एकदमै सस्तो, धरान बिचमा भएको यति सस्तो जग्गा जुन बिक्रीमा आएको छ, मात्र 5 लाख रुपियाँ कट्ठा नम्बरी जग्गा हो। म तपाईँलाई पूर्जा पनि देखाइदिनेछु। धरान बजार भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। पहिले म तपाईँलाई जग्गाको सबै डिटेल्सहरू देखाइदिएर यहाँसम्मको लोकेसन भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, देखेको बाटो हो, 20 फिटको बाटोमा टच भएको 18 कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस्, बाटोको पनि सुविधा छ, बिजुलीको पनि सुविधा भएको। तपाईँले कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, होमस्टेहरूको लागि जग्गा खोजिराख्नु भएको छ, आश्रम बनाउनको लागि जग्गा खोजिराख्नु भएको छ अथवा लङ टर्म इन्भेस्टको लागि जग्गा खोजिराख्नु भएको छ भने अहिले मात्र 25,000 रुपियाँ धुर पर्छ यो जग्गा किन्दाखेरि। 5 लाख रुपियाँ कट्ठा छ, 50,000 रुपियाँ आनामा तपाईँले यहाँ जग्गा पाउनु भइरहेको छ। अनि बजार धरान बजारको नजिकै यो धरान 20 नम्बरमा पर्छ, नम्बरी जग्गा हो। हेर्नुहोस्, यो देखेको सबै जग्गा पर्छ, 18 कट्ठा जग्गा छ, 25,000 रुपियाँ धुरमा अहिलेको रेट। र पछि यो जग्गाहरू इन्भेस्ट गरेर राख्नु भने पछि एकदमै राम्रो बढ्छ यो ठाउँमा। हेर्नुहोस्, हरियाली ठाउँ छ, लङ टर्म इन्भेस्टको लागि राम्रो छ। अथवा तपाईँ बजारदेखि थोरै टाढा पोल्युसनहरू नभएको ठाउँमा सानो फार्म हाउस बनाएर बस्नको लागि अर्ग्यानिक सब्जीहरू, अर्ग्यानिक फलफुलहरू लगाएर खानको लागि जग्गा खोजिराख्नु भएको छ भने एकदमै राम्रो जग्गा छ। धरान बजार पनि नजिकै छ, मात्र 6 किलोमिटरमा तपाईँ धरान पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, बाटोको पनि सुविधा छ, बिजुलीको पनि सुविधा छ। तपाईँले फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने बुङ्गुर फार्म, गाई पालनहरूको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। पशु पन्छी पालनको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। र कृषि खेती, बेसार खेती, केरा खेतीहरूको लागि अथवा कुनै पनि रुद्राक्षे खेतीको लागि, बुद्धचित्त खेतीको लागि अथवा कुनै पनि कृषि खेतीको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। फलफुलको लागि, भुइँ कटहरहरूको लागि पनि राम्रो छ, उहाँले लगाइराख्नु भएको छ। रुख कटहरहरू अथवा केरा खेतीहरू, आँपको बगान पनि बनाउन सक्नुहुन्छ, लिचीको बोटहरू पनि रोप्न सक्नुहुन्छ, लिचीको बोटहरू पनि छ, एभोकाडोहरू पनि छ यहाँनिर। हेर्नु, सबै उहाँहरूले धेरै फलफुलहरू पनि लगाउनु भएको छ। तपाईँले कुनै पनि फलफुल खेतीहरू पनि तपाईँले यहाँनिर मौसम अनुसारको खेती गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो नम्बरी जग्गा हो, त्यति धेरै भिरालो पनि छैन, राम्रो माटो छ, उब्जाउ हुने माटो छ। हेर्नुहोस्, तपाईँले सबै कुराहरू आफैले आएर चेक गर्नुहोला। मैले जस्ताको तस्तै देखाएर जग्गाधनीले भनेअनुसार सबै कुराहरू भनिदिइराखेको छु। तपाईँले अझै धेरै यसमा स्टडी गरेर तपाईँले कुन खेती गर्दा राम्रो हुन्छ त्यो कुराहरू आफैले बुझेर तपाईँले कृषि खेतीहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, एकदमै शान्त वातावरणमा बस्न चाहनुहुन्छ भने पनि तपाईँले आएर यो जग्गा लिन सक्नुहुन्छ। आश्रमको लागि एकदमै राम्रो छ यो ठाउँ, आश्रम बनाउन सक्नुहुन्छ। बाटोको सुविधा छ, बिजुलीको सुविधा छ, वडा कार्यालय पनि नजिकै छ, धरान 20 नम्बरको वडा कार्यालय पनि नजिकै छ र माया धराने बेसारको फ्याक्ट्री पनि नजिकै छ। भन्ज्याङ चोकको नजिकै भएको धरान 20 नम्बरमा भएको यो देखेको नम्बरी जग्गा हो। यो सबै नम्बरी जग्गा हो, 18 कट्ठा नम्बरी जग्गा छ। मात्रै धुरको 25,000 रुपियाँ धुर परेको छ, आनाको 50,000 रुपियाँ आनाले यति राम्रो जग्गा जुन बिक्रीमा आएको छ। धरान बजारबाट मात्रै 6 किलोमिटरमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई 15-20 मिनटमा तपाईँ धरान बजारबाट यहाँ सजिलै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा त्यति धेरै भिरालो पनि छैन, राम्रो ठाउँ छ, दाम अनुसारको एकदमै राम्रो जग्गा छ। लगभग सरकारी मूल्याङ्कनमै दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, केरा खेती एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले जस्ता जस्तो देखाइदिइरहेको छु। हेर्नुहोस्, घर पनि छ। हेर्नुहोस्, तपाईँले यहाँ फार्म हाउस, सानो फार्म भेकेसनमा आएर बस्नको लागि पनि एउटा घर बनाएर राख्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा अथवा लङ टर्म इन्भेस्टको लागि एकदमै राम्रो छ। अहिले यो 5 लाख रुपियाँ कट्ठा छ। यो जग्गा 5 लाख रुपियाँ कट्ठामा पछि आउँदैन। धरान दिनदिनै ठुलो हुँदैछ। हेर्नुहोस्, धरान सहरको नजिकै भएको एकदमै राम्रो पोल्युसन नभएको ठाउँ, हरियाली भएको ठाउँ। हेर्नुहोस्, तपाईँलाई एकान्त ठाउँ मनपर्छ भने तपाईँले यो जग्गा आएर लिएर घर बनाएर बस्न सक्नुहुन्छ। उहाँले सबै बेसार लगाउनु भएको छ। यो लिचीको बोट, ठुलो बोट छ लिचीको, यतापट्टि रुख कटहरको बोट हेर्नुहोस्, देख्नुभयो। एभोकाडोहरू पनि लगाउनु भएको छ, रुद्राक्षको बोटहरू पनि लगाउनु भएको छ। हेर्नुहोस्, यो रुद्राक्षको बोट देख्नुभयो। केरा खेती, तपाईँले एभोकाडोहरू पनि लगाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, राम्रो ठाउँ छ, बुद्ध चित्तको लागि पनि राम्रो छ यो एरिया। तपाईँले सबै कुराहरू बुझेर स्टडी गरेर कुन बिरुवाहरू लगाउँदा राम्रो हुन्छ त्यो बुझेर लगाउनु होला, अथवा रुख बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, जस्ताको त्यस्तै देखाइदिइरहेको छु, एडिट नगरिकन देखाइदिइरहेको छु। तपाईँले आफैले आएर हेर्नु होला। तपाईँलाई म धरान बजारदेखि यहाँसम्मको डाइरेक्सन डाइरेक्ट जग्गा धनीलाई नै भेट्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँ छ र दाम अनुसारको जग्गा छ। 5 लाख रुपियाँ कट्ठा धरानमा काहीँ पनि जग्गा आउँदैन। धरान बजारमा 5 लाख धुरभन्दा माथि नै पर्छ राम्रो जग्गालाई। हेर्नुहोस्, राम्रो ठाउँ छ, तपाईँले दुईजना भएर पनि यो जग्गा लिन सक्नुहुन्छ। अब तपाईँलाई म पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, आबादी रैकर निजी 18 कट्ठा जग्गा देख्नुभयो। अब तपाईँलाई म धरान बजारदेखि यहाँसम्म डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखियो धरान बजार हो, धरान भानुचोक। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनु भने भानुचोकबाट पश्चिम यो मङ्गलबारे जाने बाटो हो। भाटभटेनी हुँदै तपाईँ मङ्गलबारे चोक आउन सक्नुहुन्छ। मङ्गलबारे चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, देखेको मङ्गलबारे चोक। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान मङ्गलबारे चोक भनेर पनि डाइरेक्ट आउन सक्नुहुन्छ। मङ्गलबारे चोकबाट उत्तरतर्फ यो विष्णु पादुका जाने बाटो हो। यो विष्णु पादुका जाने बाटो लगभग 1.5 किलोमिटर आएपछि तपाईँले सर्दु पुल देख्नुहुन्छ बाटोमा। सर्दु पुल कटेर जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो यहाँबाट सर्दु पुल छ। यो पुल कटेपछि उता पारिपट्टि धरान 20 नम्बर पर्छ। धरान 20 नम्बर भएको जग्गा देखाउन गइरहेको छु। हेर्नुहोस्, सर्दु पुल कटेर धरान 20 नम्बर हामी आइपुग्यौँ। धरान 20 नम्बरको वडा कार्यालयको नजिकै पर्छ जग्गा। हेर्नुहोस्, धरान 20 नम्बर आएपछि भन्ज्याङ चोक, यो देखेको भन्ज्याङ चोक हो। भन्ज्याङ चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, तलतिरपट्टि माया धराने बेसारको फ्याक्ट्री छ। हामी माथितिरपट्टि जानुपर्ने हुन्छ पश्चिमपट्टि। गोर्खा पार्क र धरान 20 नम्बरको वडा कार्यालय जाने बाटो यहाँबाट लगभग 1.5 किलोमिटर आउनुभयो भने तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। लोकेसनको लागि तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। उहाँले आफैले आएर देखाइदिने भन्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिएको छु र जग्गा धनी भनेर सबै कुराहरू भनिदिएको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। 5 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 18 कट्ठा नम्बरी जग्गा छ। एकमुष्ट बेच्ने कुरा छ। दुईजना भएर पनि तपाईँले लिन सक्नुहुन्छ। टोटल 90 लाख रुपियाँ पर्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। Thanks, like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। Thank you.